मै हो त्यो सुकुम्बासी गरिब, जोसँग देखाउनलाई के पनि छैन।
हजुर, तपाईँहरूलाई अन्याय भइरहेछ, यो बारे तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ?
हामी गरिबलाई कम त गाह्रो छ, एउटा लेभल हुन्छ नि, लजमा राख्ने रे। 5 स्टारसम्म भए पनि ठिक थियो। न काठमाडौँमा जग्गा छ, गरिबलाई साह्रै साह्रै गाह्रो छ। हजुर, असनमा 5 आना, ओहो 5 आनाले पुग्दैन नि त, अर्को बस्ती पनि बसाल्नु छ नि त त्यहाँ। यस्तो पुरानो फोन चलाउनु परेछ। यी 3 महिना भयो हेर्नु त।
तपाईँको जग्गा छन चाहिँ कता छ भनिदिनु त मलाई।
ललितपुरमा छ हजुर, त्यही पनि कहाँ कुनामा, नाम नै एकान्त कुना। त्यस्तो विकट ठाउँमा 6 रोपनी जग्गा छ। 6 रोपनीमा त 6 तले घरै छ। 6 तले घरमा 20वटा कोठा, जम्मा महिनाको 3 लाख भाडा आउँछ। यस्तो महँगाइमा मैले के गर्ने त्यो जाब 3 लाख?
हजुर, म त रुकुमको, त्यही पनि 3000 नै कमाइ छैन भनेपछि त असली सुकुम्बासी त म हो कि क्या हो?
कस्तो कुरा गरे तपाईँले? तपाईँहरू जस्तोले गर्दा हो हामी असली सुकुम्बासी बदनाम भएको।
अनि हजुरको जति सम्पत्ति त मेरो 7 पुस्ताको जोड्यो भने नि छैन, अनि तपाईँलाई कसरी सुकुम्बासी भन्ने मैले?
अब भन्ने हो, मिलाएर भन्ने भाइ। ओडी त हुँदैन, जेडी खाने भए चाहिँ आउँछु। ल राखेँ राखेँ। हेर्नु न, यिनीहरूले गरिब भनेर हेपेको मलाई, ओडी खान आइज अरे। कम त गाह्रो छ मलाई। ल म गएँ, मेरो इम्पोर्टेन्ट काम छ है।
हुन त बस्ती उठ्दैछ, सामानहरू यताउता गर्नुपर्ने होला, बुझ्छु म।
होइन, भाडा उठाउनु छ मलाई, त्यहाँ मेरो ठेक्का परेको क्या।
भाडा उठाउने? सरकारी जग्गाको भाडा उठाउने?
सरकार भनेको कसको हो?
जनताको।
जनता भनेको को हो? हामी होइन?
हामी हो।
अनि हामी भनेपछि हाम्रो भयो नि त। बुझ न यार मिलाएर, अहिले यहाँ वर्कसपमा पनि जान्छ कि त्यहाँ गाडी लिन।
ए, तपाईँ गाडीको त चिन्ता नलिनु क्या, त्यहाँ चोकमा रुटको गाडी पाउँछ, तपाईँलाई पठाइदिउँला नि म यार।
ए भाइ कहाँ, मेरो आफ्नै गाडी छ हो, त्यही पनि सस्तो, 60 लाखमा किनेको अस्ति। यो बालेन सरकारले हामीलाई लास्टै गाह्रो गरेको छ यार। यो ड्राइभरले स्यालेरी बढाउ भनेको छ, यो कसरी उसको पीडा बुझ्ने यार?
तपाईँको ड्राइभर पनि छ?
ड्राइभर त राख्नै पर्यो नि यार। मेरो साथी त्यो तिलक पाण्डे, काठमाडौँमा घर छ, के गर्ने फ्री टाइममा भनेर यसो आइज नि त मेरो गाडी साडी चला भनिदिएको।
तिलक पाण्डे? You mean मेरो ड्याडी?
ए, तिमी तिलक पाण्डेको पो छोरा हो? हामी बच्चैदेखिको साथी हो। त्यही त तिम्रो अनुहार यो मसँग किन मिलिरहेको छ भनेको यार।
भन्नाले के भन्न खोज्नु भएको तपाईँले?
त मिलाएर बुझ न यार, खासै कमाइ धमाइ त छैन। ल यो औँठी हगै लाग्छ यार। ल म उठेँ।
तपाईँ उठ्न लाउनु भएको?
सुकुम्बासी कोटाबाट सांसदमा उठ्न लागु भनेको, बुझिस् छोरा?
अँ।
अँ।